एउटै सार छ। तिमी नै हौ जगतका स्वामी, तिम्रै कीर्तन गर्दैछौ है हामी, प्यारो वृन्दावन। कृष्ण तिम्रो चरणमा लागोस् हाम्रो मन, कृष्ण तिम्रो चरणमा लागोस् हाम्रो मन। आज सारा गोपिनीहरू धुरु धुरु रुँदैछन्। आज प्राणदाता परमेश्वर हामीलाई छोडेर मथुरा जाँदै हुनुहुन्छ। सायद यो जुनीमा त हामीले भेट्न सक्दैनौँ। अब हाम्रा सखा हाम्रा प्रभु कृष्ण हामीलाई छोडेर जाँदैछन् भनेर आज सारा गोपिनीहरू रुँदैछन्। हो, राधिकालाई साथैमा लिएर बस कृष्ण गोपीलाई सम्झेर। राधिकालाई साथैमा लिएर बस कृष्ण गोपीलाई सम्झेर। यो कलिको छैन नि राम्रो चल, बाजो कृष्ण तोडेर माया जल, प्यारो वृन्दावन। कृष्ण तिम्रो चरणमा लागोस् हाम्रो मन, कृष्ण तिम्रो चरणमा लागोस् हाम्रो मन। छाडी नजाऊ कृष्णजी यसरी, बजाइदेऊ न त्यो मिठो बाँसुरी, प्यारो वृन्दावन। कृष्ण तिम्रो चरणमा लागोस् हाम्रो मन, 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 कृष्ण तिम्रो चरणमा लागोस् हाम्रो मन। श्याम सुन्दर भगवानको।
भक्तवत्सल भगवानको। अब यसरी आज भगवान श्रीकृष्ण परमात्मा र बलराम मथुरा सहर प्रवेश गर्न लाग्नुभयो गोपिनीहरूबाट बिदा लिएर। जबरजस्ती ती गोपिनीहरूबाट बिदा मागेर भगवान मथुरामा जब प्रवेश गर्नुभयो, कंसले चाहिँ के गरेका थिए भने कृष्ण र बलराम आउँदा आउँदै म समक्ष पनि नआइपुगुन्, बाटैमा तिनीहरूको मरण होस् भनेर शिवधनुष स्थापना गरेको थियो। कुवलयापीड नामरेका हात्तीहरू बडा बलिया बलिया दुईटा हात्तीहरू अखाडामा राखेको छ। चाणुर र मुष्टिक नामरेका दुईटा पहलमानलाई चाहिँ द्वारमा राखेको छ। त्यसै गरी बसिरहेका थिए। यता भगवान श्रीकृष्ण परमात्मा जानुभयो। जाँदाखेरि एउटा रजक नामरेको धोबी रहेछ, कपडा धोएर बसेको। यसो हेर्नुभयो भगवानले, बडा राम्रा कपडा धोएर सुकाएको छ, ओहो त्यो चाहिँ लगाएर जानुपर्ने भयो भनेर ए धोबी दाई भनेर बोलाउनु भयो। बोल्दैन, यसले सुनेन भनेर झन् अलि अगाडि गएर भन्नुहुन्छ ए धोबी दाई भनेर बोलाउनु भयो, तर पनि बोल्दैन। यो त पुरै बहिरो रहेछ कि क्या हो भनेर नजिकै गएर ए धोबी दाई भने त ए मलाई धोबी भन्छस् भनेर त्यही कपडा पिट्दै गरेको मुङ्ग्रो लिएर भगवानलाई नै पो पड्काउन आँटिहाल्यो। भगवानलाई सह्य भएन, त्यही मुङ्ग्रो खोसेर त्यो धोबीलाई त्यहीँ वध गरिदिनु भयो। अनि त्यो धोबीले धोएर सुकाएका कपडाहरू भगवानले लगाउनु भयो। भगवानले त्यो कपडा लाउँदा त्यो घाँगर कस्तो भएछ अरे भने मासतिर लाएपछि तलतिर अर्को कपडै नचाहिने, त्यही भुइँ बढार्दै हिँड्ने क्या, एउटा हातले पक्री पक्री हिँडे मात्रै नभए भुइँ सबै चिल्लो बनाइदिने। त्यो के भन्छन् पनि त्यो अघि अचेल अहिले आमाहरूले लाउनुहुन्छ नि, माथिबाट लाएपछि तल अर्को नचाहिने, कुचो किन्नै नपर्ने, घर बडारमा छ भने छोडिदिएर हिँड्यो भने घर सफा बनाइदिइहाल्छ। अब त्यस्तो घाँगर भगवानलाई त एकदमै लामो भएछ हो। अनि भगवान अलि पर जानुभयो, एउटा सूचीकार दमाई कपडा सिएर बसिरहेछन्। ए मास्टर दाई भन्नुभयो, हजुर भन्नु, लौ न यो कपडा मेरो शरीरमा फिट हुने गरेर मिलाइदेऊ न भन्दा हुन्छ हजुर भनेर उसले काटकुट गरेर भगवानको शरीरमा मिल्ने खालको बनाइदिए। आज त्यो कपडा लगाएर भगवान अगाडि प्रवेश गर्नुभयो। तर सज्जन, भगवान त्यो मथुरा सहरमा प्रवेश गर्दाखेरि 11 वर्ष 64 दिनको हुनुहुन्छ है। आज त्यो कंसको महलमा भगवान यसरी प्रवेश गर्नुभयो। अनि त्यहाँबाट अगाडि जाँदाखेरि एउटा कुबिजा नामरेकी भक्तानी रहेछिन्। फेरि मेरो प्रभु आउँदै हुनुहुन्छ अरे आज भनेर तीन ठाउँमा कुक्रुक्क परेकी बुढी मान्छे, उहाँले पनि मेरो प्रभुलाई राम र कृष्णलाई मैले के द्वारा सत्कार गर्ने त भन्दा चन्दन घोटेर ठिक्क पार्नु पर्यो भनेर कुबिजाले चन्दन घोट्न थालिछन्। मेरो प्रभु आउनुहुन्छ अरे भनेर ठिक्क पारेर बसेकी थिइन्। भगवान जानुभयो। कुबिजाले गएर भगवानको निधारमा त्यो चन्दन लगाइदिनु पर्यो भनेको त्यो कुक्रुक्क परेको तीन ठाउँमा बाङ्गो शरीर भएको हुनाले भगवानको शिरमा हातै पुगेन। भगवान त 11 वर्षको भए तापनि यशोदा माताजीले धेरै मक्खन र मिश्री खुवाएको कारणले गर्दाखेरि 24 वर्षको जस्तो देखिनुहुन्थ्यो, बडा अग्लो हुनुहुन्थ्यो। हात नपुगिसकेपछि भगवानलाई दया लाग्यो, यस्ती कुरूप आमै छन्, तीन ठाउँमा शरीर जसको बाङ्गो छ र पनि मेरो सेवाका निमित्त उहाँले चन्दन घोटेर बस्नु भएको छ भने मैले यसलाई स्वीकार गर्नुपर्छ भनेर भगवानले तिनको पाउमा एउटा पाउले टेक्नुभयो आफूले र यसो चिउडामा हात राखेर मासतिर यसो उचाल्नु भएको थियो, सड्केको जस्तो भएको थियो। ती त भर्खरकी पो भइछन् है, युवती बनिछन्। अब आज ती बुढी मान्छे पनि भर्खरकी बनिन्। भगवानलाई लगेर अब त्यो आफूले ठिकठाक लिएर बसेको चन्दन थियो लगेर परिधान गराइदिन्। भगवान बडो प्रसन्न हुनुभयो, भन्नुहुन्छ हे कुबिजा, तिम्रो सेवादेखि बडा प्रसन्न भएँ म। तिमीले यो चन्दन ल्याएर मलाई जुन परिधान गरायो म बडा प्रसन्न भएँ। तिमीलाई के चाहना छ लो वरदान माग भन्दाखेरि मलाई केही चाहिँदैन भन्छन्। होइन होइन, तिमीलाई केही न केही त माग्नै पर्छ भन्दा त्यसो हो भने प्रभु मसँग यदि हजुर प्रसन्न हुनुहुन्छ र वरदान दिन्छु भन्नुहुन्छ भने अहिलेसम्म मेरो शरीर कुक्रुक्क परेको, तीन ठाउँमा कुक्रुक परेको बुढो शरीर थियो, हजुरले कृपा गरेर भर्खरको मलाई बनाइदिनु हो। अब म हजुरसँग विवाह गर्न चाहन्छु भनिन् कुबिजाले। भगवानले भन्नुभयो धिक्कार होस्, अहिलेसम्म यस्तै कुक्रुक परेकी बुढी तिमीलाई मैले कृपा गरेर भर्खरको बनाइदिएँ, अब मैसँग विवाह गर्छु पो भन्छौ है। ल ठिकै छ कुबिजा, तिम्रो पनि चाहनालाई म पुरा गर्छु, तर अहिले होइन, किनभने अहिले त म मामा कंसको निमन्त्रणालाई स्वीकार गरेर यहाँ मथुरामा आएको छु। पहिले मामा कहाँमा जान्छु, मामाको यज्ञमा गएर फर्केर आउँदा तिम्रो घरमा आउनेछु, तिम्रो चाहना कामनालाई पूर्ण गर्नेछु। हे कुबिजा, गएर घर सफा गर्दै गर भनेर पठाउनु भयो। कुबिजा नामरेकी भक्तानी बडो प्रसन्न भएर आफ्नो घरमा जो माकुराले जाल लाएको थियो त्यो पन्साउन थालिन्, लिप घस गरेर बस्न थालिन्। भगवान त्यहाँबाट अगाडि बढ्नुभयो। मथुरा कंसको यज्ञमा जाँदाखेरि गेटमा शिव धनुष स्थापना गरेर राखेको रहेछ, जुन अघि परशुराम भगवानले बोकेर हिँड्नुहुन्थ्यो। अब त्यो धनुष गएर भगवानले हातले झ्याप्पसँगले समातेर टुक्रा टुक्रा पारिदिनु भयो। त्यहाँबाट अगाडि बढ्नुभयो। अलि भित्र जाँदा कुबलया पीड नामरेका दुईटा बडा शक्तिशाली हात्ती राखेको रहेछ। अरू सर्वसाधारण 10,000 हात्तीको समान बल भएका हात्तीहरू थिए। तिनलाई पनि भगवानले संहार गरेर त्यो हात्तीको देखाउने दाँत हुन्छ नि, त्यो दाँत उखेलेर हातमा बोकेर जानुभयो। कंसका महल नजिकै पुग्दाखेरि त्यहाँ दुईटा कंसका पालेहरू बसेका थिए, चाँडुर र मुष्टिक भन्ने। अब त्यो चाँडुर र मुष्टिकका साथमा लडाइँ गरेर ती दुवैवटालाई त्यहाँ वध गरिदिनु भयो। अब कंसको महलमा छिर्नुभयो। त्यहाँ जाँदाखेरि कंसका महलमा पुग्दाखेरि अब त्यहाँ अस्थि र प्राप्ति बसिरहेका थिए तिनीहरू माइजूहरू, जरासन्धका छोरीहरू। अब त्यहाँबाट पनि अगाडि बढ्नुभयो र अनि गएर कंसलाई यसो हेर्नुभएको, सिंहासनमा बसेको छ। अब यतातिर कंसको सपना बिग्रिन थाल्यो सज्जन। त्यतिखेर मल्लानाम शनि नृणाम नटवर नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम सजनो सताम सितिभुजे शास्ता सपित्रो शिशु। त्यहाँ जस्तो जस्तो भावले जस्तो जस्तो प्रकारले भगवानको दर्शन गर्न तयारी भएका थिए त्यही त्यही रूपमा भगवानको दर्शन पाए। अनि कंसलाई गद्दीमा मार्न हुँदैन भनेर गएर त्यो हात्तीको दाँत बोकेर जानुभएको थियो, झट्टी हान्नुभयो, मुकुट भुइँमा झारिदिनु भयो, चुल्ठामा गएर समात्नुभयो, गद्दीबाट तल झार्नुभयो, मलाई यो कपालमा नसमातन भनेर भने कंसले। ए अहिले तँलाई कपालमा समाउँदा दुखो, त्यो दिन सम्झी मेरी आमा देवकीलाई तैँले रथबाट चुल्ठोमा समातेर तरबार घाँटीमा पुर्याउँदा कस्तो भएको थियो होला, आज तँलाई दुखो भनेर भगवानले यसरी गर्दै गर्दै त्यो दैत्यराज कंसलाई त्यहीँ वध गरिदिनु भयो। अब त्यस पछाडि कंसका पत्नी भनेका जरासन्धका छोरीहरू थिए, अस्थि र प्राप्ति रुँदै रुँदै तिनीहरू माइतपट्टि गए। र यता भगवानले अब आफ्ना भक्तजनहरूलाई त्यहाँ एक प्रकारको उपदेश दिनुभयो भने यसै गरी राजन, अब एउटा कुण्डिनपुरमा भीष्मक नामका राजा हुनुहुन्थ्यो। भीष्मकी छोरी थिइन् एउटा रुक्मणी भन्ने। अब ती रुक्मणी दिन प्रतिदिन बढ्दै गइन्। बाबुआमालाई त्यही त हो, छोरी बढेपछि बिहा गराइदिन पा हुन्थ्यो भन्ने हुन्छ। अनि आफ्नो कान्छा छोरा रुक्माङ्गदलाई भन्नुभएछ, बाबु हे रुक्मी, अब त्यस्तो प्रकारको योग्य वर खोजेर ल्याऊ है, बहिनीको विवाह गर्नुपर्छ भन्दा हुन्छ भनेर गएछन्। दमघोष राजाका छोरा थिए शिशुपाल, एउटा अफिसमा जागिरी खाँदा रहेछन्। अनि गएर सोधे, तिम्रो विवाह भएको छ छैन भन्दा छैन। मेरी बहिनीसँग गर्छौ त भन्दा जागिरीकी छोरी पाए किन नगर्नु, गरिहाल्छु नि भनेछ। ल हुन्छ भनेर विवाहको तयारी भयो। तर यतातिर ऊ चाहिँ कस्ती थिइन् रुक्मणी चाहिँ भने भगवानसँग मेरो विवाह होस् भनेर सधैँभरि भगवानकै मात्रै प्रार्थना गर्ने, पूजा गर्ने। अब त्यो मेरो अनर्थ हुने भयो, विवाह अर्काका साथमा हुन लाग्यो भनेर रुन थालिन्, खान पिउन छोडिन्। सखीहरूलाई थाहा भयो। अनि उनीहरूले भने, हेर्नुहोस् महारानी, चिन्ता नगर्नुहोस्, अब यो इन्द्राणी भगवतीको पूजा गर्नुपर्छ अनि मात्रै यो कर्म सुल्टिन्छ भनेर जङ्गलमा इन्द्राणी भगवतीको मन्दिरमा पूजा गर्न राखे। यता विवाहको तयारी भयो, दिन सुदिन ठहराइयो, सारा जनहरूलाई बोलाइयो, ब्राह्मणहरू आउनुभयो, यज्ञ आदि कर्महरू हुन लाग्यो, स्वस्ति वाचन आदि कर्महरू तयारी हुन लाग्यो। शिशुपाल पनि नौवटा ग्रह शान्ति गरेर अब बेहुलो भएर जाने भनेर झ्याप्प परेको दुबोको माला लाएर आयो। अब वरिपरि सारा जन्तीहरू घरद्वारहरू लिएर ठिकठाक परेको घर गाउँलेहरू पनि विवाह हुने भयो। अनि रुक्मणीका हातमा बेहुली ल्याउने बेला भयो भनेर गुरुजीहरूले भन्नुहुन्छ, बेहुली छैन, कहाँ गइछ बहिनी भनेर रुक्माङ्गद खोज्दै गएको त इन्द्राणी भगवतीका मन्दिरमा गएर पूजा गर्दै गरेको। अनि हेर बहिनी, हेर, विवाह गर्ने बेला भयो, स्वयंवर गर्नुपर्छ भन्दा अँ दाजु म जाँदिनँ। जबरजस्ती बोकेर ल्याए दाजुले यज्ञमा। त्यहीँदेखि सज्जन पहिले पहिले यज्ञमा बेहुली बोकेर ल्याउनु भन्ने चलन थियो नि। त्यो बेला रुक्मिणीले अर्कापट्टि विवाह गर्न खोजेकी थिइन्, जबरजस्ती यज्ञमा ल्याएको हुनाले बोकेर ल्याउने चलन भयो। तर अचेल भोलि पर्दैन सज्जन बोक्न, किनभने अचेल भोलि त भरिसके सिँगार्दा पनि माथिल्लो तलामा भन्थे पहिले पहिले, अचेल तल्लो तलामा सिँगार्नु भन्छन् क्या। किनभने पहिले पहिले साडी चोलो दिएपछि सधैँभरि लाउँथे, हिँड्न जान्दथे, अचेलकाले जान्दैनन्। बल्ल बल्ल एक दिन बिहाको दिन साडी लाएका हुन्छन्, माथिबाट तल झरौँ भन्दा खुट्टा भाँच्लान् भन्ने जगजगी हुन्छ बेहुलीहरूले भर्याङमा। त्यसै कारणले गर्दा अचेल भोलि तल्लै तलमा सिँगार्नु भन्छन् क्या। र यसमा कारण अर्को पनि छ। पहिले पहिले बाबुआमाले दिएका ठाउँमा राजी खुसी साथ विवाह हुन्थ्यो, अचेल भोलि आफैले रोजेको हुन्छ। पहिले केटो आउँछ हेर्न भनेर हेरेर मात्रै चित्त नबुझ्ने, अब गफै गर्नुपर्ने अरे। गफ पनि सबैको अगाडि हो र भने एउटा बन्द कोठा नै चाहिने अरे, भरिसके बाहिरबाट छेस्कनी तालचै लगाइदियो हुन्थ्यो भने चाहिँ गर्छन् अचेल भोलि त। अनि के चाहिँ गफ गर्दा हुन्छ त्यसरी हेर्नुहोस् गोप्यमा, म पढे लेखेकी छु, म घरको काम गर्न सक्दिनँ, भोलि सासु आमाले मलाई गाली गरिन् भने मेरो पक्षमा आउँछौ कि आमा पक्ष लाग्छौ भनेर त होला नि है, गफ अर्थ के होला र? त्यस्तै त कुरा गर्दा हुने। अनि त्यस कारणले गर्दाखेरि अचेल त त्यस्तो पहिले नै टुङ्गो टाङ्गो हुन्छ। यस दिन विवाह गर्ने भनेर तयारी हुन्छ, तिथि मिति, अनि कहिले आउला त्यो दिन नारायण भनेर बेहुलीहरू धुप हालेर बसेका हुन्छन् त्यो दिन पर्खेर। त्यो दिन त बाहिरबाट एउटा कसैले बाइक लिएर आएर हर्न मात्रै बजायो भने पनि मैलाई लिन आएछ क्या हो भनेर झ्यालबाट च्याएर हेर्न थाल्छन्। अनि अब पहिले पहिले ब्राह्मणले बेहुलीलाई यज्ञमा ल्याउने बेला भयो भन्दासम्म धेरै पर्खिनु पर्थ्यो। तर अचेल भोलि त ब्राह्मणले यज्ञमा बेहुली ल्याउने बेला भयो पनि भन्न भ्याउनुहुन्न, आफै होरिएर आउन खोज्छन् अनि खुट्टै भाँच्लान् भन्ने जगजगी। त्यसै कारणले गर्दा सज्जन अचेल भोलि बेहुली बोक्नु पर्दैन।